My God.
वेटहरू सबै ठिक छ है।
नानी हो कि बाबु हो?
हजुर?
नानी हो कि बाबु हो?
नानी भएको छ है।
भान्जी।
आमालाई कतिखेर निकाल्छ?
आमा आँखा खोल्यो।
एकछिनमा हजुर।
So hello guys, welcome back to my YouTube channel. र आज चाहिँ म जाँदैछु सरकारी हस्पिटल, किनभने मेरो बहिनीको चाहिँ अब लगभग लगभग बेला भइसकेको छ है। र एउटा गुड न्युज छ है, ऊ चाहिँ अलि डेलिभरी हुने बेला भइसकेको छ उसको। अहिले सरकारी हस्पिटलको आसपास आइसकेँ। यो एरिया पर्छ है, यो एरिया भित्र एरिया जस्तै यहाँबाट देख्न सकिन्छ। सो मम्मी चाहिँ हस्पिटलमा अलिकति के के कुराहरूमा कन्फ्युज हुनुभयो अरे के। सो त्यो कारणले गर्दाखेरि चाहिँ म मम्मीलाई साथी जान लगाएको है। अनि बाबा पनि अब काममा बिजी हुनुभयो, अब ज्वाइँ पनि अब काममा व्यस्तता हुनुभयो। सो म चाहिँ आफ्नो काम छोडेर आज चाहिँ बहिनीहरूको, मम्मी र बहिनीको लागि, त्यस मम्मीको लागि साथी गर्न आएको छु है। अब बहिनी त त्यहीँ भयो के अरे हुने भइहाल्यो। यो चाहिँ हाम्रो पछाडिको गेट हो है, म यहाँबाट छिरेँ। त्यहाँ चाहिँ हाम्रो मम्मी देखेँ मैले। यहाँ रहेको छ हाम्रो सिस्टरजी। ए, के भएको र अहिले? आउन त आउँछ है, दिदीको माया त छ बिचरालाई है। देख्यो, मलाई भोक लागेको बेलातिर के के सुनाउँछ र। तर पनि केही छैन है, यहाँ सानो बहिनी आएको छ, खुसी लाग्यो। आज दिदीको के हुँदैछ भन् त? यो बच्चा बिचरा के थाहा हुन्छ होइन। गाई चाहिँ हाम्रो बाबा पनि आइसक्नु भयो त्यहाँ। अनि धेरै देखाउँदैन, गाली गर्छ अरे यता हाम्रो बहिनीले भनेको। अब हाम्रो ठ्याक्कै रोशनी र मेरो रगत चाहिँ ठ्याक्कै मिल्छ, बी पोजिटिभ नै हो। अब जरुरत पऱ्यो भने म दिन नि सकौँला। हुन त अन्त पनि म्यानेज गरिसक्यो भन्ने कुरो चाहिँ आइरहेको छ। म्यानेज भएन भने चाहिँ तत्काल चाहियो भने चाहिँ मेरो ब्लडले पनि काम गर्न सक्छ, किनकि मेरो नि बी पोजिटिभ हो नि त है। त्यहाँ छ, ऊ चाहिँ अब अपरेसनको तयारीमा छ।
के गर्ने भने हो?
यहाँ हाम्रो ज्वाइँ र बाबा पनि आइसक्नु भयो है। हाम्रो बहिनी चाहिँ होइन डेलिभरीको लागि एकदम एक्साइटेड छ है। यो चाहिँ यो हाम्रो बहिनी जाँदैछ है। कस्तो भयो फिल? बिचरा है, कस्तो माया लाग्दो जस्तो भइसक्यो। एक्साइटेड छ यो फेरि। यहाँ चाहिँ बिरामी मात्र भने हामी नि छिर्न मिल्छ र?
तपाईँहरू नि यताउता
हामी त भोजरबाट हो। यो चाहिँ अब ज्वाइँसँग त टाढी गएको थियो के अरे। ओइ, अब अहिले र पहिलेको यहाँ फिलिङ लिनु पऱ्यो नि तेरो होइन। यो ऊ चाहिँ मेरो ठुलो बहिनी हो, ऊ चाहिँ सानो बहिनी हो। हजुर।
कति टाइम लाग्छ?
र ऊ चाहिँ अलि एक्साइटेड देखेको छ, हेरौँ आज। चाहिँ भित्र गयो है बहिनी चाहिँ। ल। ल।
किन?
साथी। सो गाइज है, यहाँ चाहिँ बहिनी र म छौँ पर्खाइमा है। अनि उहाँ त्यहाँ चाहिँ अब ज्वाइँ हुनुहुन्छ। ज्वाइँ अब मम्मी बाबाहरू त त्यतातिर बस्नुभयो कि है। कीर्ति र म चाहिँ यता छौँ होइन। अनि भित्र चाहिँ अपरेसन चालु हुँदैछ र अलिकति क्रिटिकल अवस्था जस्तै छ भन्ने हल्ला सुनेको छु। सो अलि डर लागेको छ होइन। गुड न्युज कस्तो आउँछ?
यस्तो आउँछ।
गुड न्युज चाहिँ, गुड न्युज आएको होस् भन्ने प्रतीक्षामा छौँ। त्यहाँ मम्मी पनि टेन्सनमा छ। अलिक बच्चा र बच्चाको चाहिँ मुटुको गति भनौँ या धड्कन एकदम बढेको छ अरे। अनि त्यही भएर हामी चाहिँ अहिले सबै परिवार नै आएका छौँ र ज्वाइँ पनि आउनुभएको छ है। र यहाँ ज्वाइँको साथी पनि आउनुभएको छ अनि सरहरू पनि आउनुभएको छ। ल, के अरे मम्मी, आज कस्तो फिल हुँदैछ त तपाईँलाई? सन्तानमा पहिलो पटक कसैले है? होइन, सबैजना अलिकति अलिक डराएको स्थितिमा छन् है।
सबैजना अलिक डराएको स्थितिमा छ, त्यही भएर मम्मीले रेस्पोन्स गर्नु पाएन। I hope सब ठिक हुन्छ। हल्का टेन्सन भएको छ यार, बहिनीको चाहिँ पेटमा अलिक बच्चा चलेको छैन अरे, डर लागिरह, त्यस्तो नहोस् है, अपरेसन गर्दाखेरि सक्सेसफुल होस्। त्यसैले चाहिँ अलिक मन भारी भएको छ। मैले हुन त अघि प्रार्थना पनि गरिसकेँ, तर यस राम्रो भएको होस् भनेर आशिष माग्छु। My God.
वेटहरू सबै ठिक छ है।
नानी हो कि बाबु हो?
नानी रे। हजुर?
नानी हो कि बाबु?
नानी भएको छ है।
भान्जी। आमा, आँखा खोल्यो।
एकछिनमा हजुरको नाम बोलाउनुहुन्छ है। एकजना चाहिँ यहीँ बस्नु, एकजना चाहिँ त्यहाँ बेबीको डक्टरलाई भेट्नु है।
भान्जी।
सबै ठिक छ। त्यो बेला बेलामा कन्या जस्तो गरेर कि अहिले बच्चाको डक्टरले देखायो भने राम्रो हुन्छ नि त, गएर डक्टरलाई सिधा गएर यतापट्टि आएर
So finally guys, thank you God, thank you, thank you so much. र त्यहाँ हाम्रो मम्मी चाहिँ बहिनी भान्जी लिएर आउँदैछन् है। आहा, होइन, होइन, होइन। सो फाइनली गाइज है, हाम्रो चाहिँ भान्जी आइसकेको छ र हाम्रो यहाँ आँसु बन्दैछ। आन्टीजी, कस्तो लाग्छ त नि आन्टीजीलाई आएर? अनि खुसी त देखे छैन तैँले हाँसे। जे होस्, बेबी चाहिँ हेल्दी छ अरे। सो मम्मी चाहिँ भर्खर आइपुग्नु भयो भित्रबाट। यहाँ चाहिँ बिरामी कुर्नको लागि चाहिँ होलसेलमा छ है सबैजना। अहिले चाहिँ म यता न्यू पोस्ट अफ वडा भने, सो म अहिले त्यहाँ छु है। अनि बहिनी भित्र छ। अनि भर्खर ज्वाइँ र मैले चाहिँ औषधि सौषधि लिएर आएँ है। र ज्वाइँ चाहिँ भित्र जानुभएको छ। अनि बहिनी नि भित्रै छ अब। यहाँ ज्वाइँ भित्रबाट आउनुभयो। डक्टर। अब चाहिँ हामी नानीतिर जाँदैछौँ। ज्वाइँ अगाडि अगाडि, हामीहरू चाहिँ यहाँ वेटिङमा। यहाँ नानी भान्जी निस्केछ तल, यहाँ बाबाहरू। हामी चाहिँ यहाँ प्रतीक्षामा छौँ भित्रको नतिजाको लागि। सो गाइज, हामीहरू चाहिँ खाना खान जान लाग्छ। तैँले खाना खाइस्?
छैन।
खाएको छैन। सैले पनि खाएन, मैले पनि खाएन, होइन?
कसले नि खाएन।
अझै हामी भान्जी भएको ठाउँमा पुगेको है। त्यहाँ चाहिँ लगभग अझै 25 मिनट समथिङ राख्नुपर्छ अरे है। लगभग 2 घन्टै हुन्छ, लगभग लगभग 2 घन्टापछि चाहिँ अब अलि नतिजा थाहा हुन्छ के कस्तो छ है। अनि त्यो यतापट्टि साइडमा चाहिँ, हँ?
कता कालुवा देख्यो।
यो हाम्रो बहिनी काली हो क्या, म त अब त्यसै, म त ह्यान्डसम छु नि त, होइन? सो अहिलेसम्म सब ठिक छ, अबको समयमा चाहिँ त्यस्तो नहोस्, होइन? त्यसै यतापट्टि एकजनाको चाहिँ सिलिन्डरै बोकेर हिँड्नु पनि देखेँ कि, त्यस्तो सम्भव चाहिँ नहोस् है। एकदम झिरिङ झिरिङ भए। ल कीर्ति, के खाने भन आज?
क्यान्टिन चाहिँ छ।
मेरो खाना आयो गाइज, मेरो खाना आयो। ल गाइज, यो मेरो, यो चाहिँ हाम्रो आमा। नाकको पाल हेर्दैछ। यसले चाहिँ तिन प्लेट मोमो खाइदियो। खाना खायो गाइज है। यहाँ कीर्ति नै खाँदैछ, यहाँ ठाउँ अलिक खाली छ है, ठुलो रहेछ ठाउँ। खाना ठिक छ। हामी चाहिँ खानपिन खाएर फर्क्यौँ, कीर्ति सेठ अनि म। अब चाहिँ यिनीहरू घर जाने होला, होइन? ल गाइज, हामीहरू चाहिँ यता आइसक्यौँ, होइन? हामीहरू चाहिँ यहाँ आइसक्यौँ। मम्मी बाबा सायद बाहिर हुनुहुन्छ होला, होइन? नानीको हालखबर के छ? हामी चाहिँ उहाँ जानुपर्ने छ उहाँ। यो हस्पिटलमा है मच्छरको समस्या भएपछि चाहिँ यसरी झुल टाङ्ने। त्यो बाई। यसलाई चाहिँ घर जान मन लागेन है, त्यही भएर। अब कीर्ति र बाबा चाहिँ घर जाने, मम्मी र म चाहिँ यहाँ बस्नुपर्ने हुन्छ है, ज्वाइँ तल हुनुहुन्छ। आमा छोरीको कुरा हेर्न। By.
बन्द गर क्यामेरा।
By by. फेरि गर्न बुढी माउ जस्तो देख्यो। ल बल्ल आयो ल भान्जी, आमामा। ल, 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 आमै, ल। ल। ल, बल्ल फाइनली, फाइनली आइपुग्यो ल।
आमा ल हाम्रो प्यारी प्यारी नुनु नुनु गर है, नुनु नुनु गर।
चिसो भइरहेछ।
ल जाउँ। ल हामी यहाँबाट निस्क्यौँ। अब रातिको भ्यू छ है, यो रहेको छ रातिको भ्यू। हाम्रो मम्मीहरू अनि हाम्रो कृति सेठ अनि मोटर। ए अँ त्यो फोटो किन्ने खै काटिदिनु त। अब हामी जाँदैछौँ बहिनी भएको ठाउँमा, जान मिल्दैन तर पनि मम्मी मात्रै होला। लड्न त्यो भरेकमा।
झोला लिएर आउनुहुन्छ नि।
ल हिँड्नु हिँड्नु ल। ओहो त्यहाँ त होलसेलमै रहेछ है। यहाँ चाहिँ राति कुर्नको लागि मान्छेहरू टन्नै रहेछ यतासम्म। ल यहाँ हाम्रो मम्मी, यहाँ अरू अरूको मम्मी नै हुनुहुन्छ। ल सबै आजकै होला है। ल आजको हाम्रो त 8:26तिर गयो। ल मम्मी चाहिँ बहिनी भेट्नलाई अब इन्ट्री। सो यसलाई रिटर्न गर्नु पऱ्यो र यो बिलको चाहिँ एउटा सिसी कि के आउँछ अरे, यसलाई लिएर आउनुपर्ने हुन्छ मैले 17 नम्बरको। यस राति राति मेडिकलमा दौडिनुको मजै अलग छ है, त्यही माथि खुसखबरी भएको बेलामा। ल गाइज है 14 इमर्जेन्सीमा जानुपर्ने भयो, 17 होइन रहेछ, त्यो बन्द भयो अरे। यस्तो सुनसान के, यस्तो सुनसान छ यता रातिको बेला है। अरूभन्दा नि गाइज है भान्जी चाहिँ जन्मिसक्यो, सो एकदम खुसी लागेको छ है। जस ढुक्क भएँ म, सेफ छ। म आशा गर्छु अझै राम्रो होस् है, र गडलाई अझै एकचोटि धन्यवाद भन्न चाहन्छु। र यता चाहिँ म 14 नम्बरको इमर्जेन्सीमा जानु पर्यो। यो रहेको छ हाम्रो यताको बाटो। सो फाइनली मैले लिइसकेँ, यहाँ देख्न सकिन्छ ढ्यान्टडा। अब चाहिँ म यसलाई रिटर्न गर्न जानुपर्ने छ, तर त्योभन्दा अगाडि चाहिँ यसलाई म पुऱ्याउँछु अनि म ढुक्कले होइन। त्यो हाम्रो सरहरूले भन्नु गर्छ है, हुन त मम्मी बाबाले पनि भन्नु गर्थ्यो, सो कुनै पनि काममा लेट गर्नुहुन्न अरे। सो म जाँदैछु, एक्साइटेड छ, खुसी लागेको छ है, एकदम खुसी। म चाहिँ यसो जाने तयारीमा, जुत्ता खोल्नु पऱ्यो। Okay bye.
अनि रहेछ त के त यिनीहरूलाई यसरी राखेर गर्ने भनेको
थाहा पाउनु भएन।
मात्र।
यो चाहिँ हाम्रो डेट अफ बर्थ। टोपी लाउँदै त्यहाँ चाहिँ त्यो छातीमा चिसो होला। पहिलो नातिको ल है, पहिलो नातिको ल। ल मम्मी आयो भाइ। ल भान्जीले आशीर्वाद निकाल्यो। के अरे म्याम?
भोटो लाउँदै थिएँ, भोटोमै हौलियो है। ए मातेको केटी हो। कन कन कन
ल सानो मान्छेले आँखा खोले भर्खरै। आहा आहा, कनेको है, दिशा कनेको।
आउँछ र कनेको।
आमा ल उता आँखामा उतापट्टि उतापट्टि हेर्नु त। ल
लो कहाँ आइपुग्यो?
आमामामा गुड। आमामामा welcome welcome welcome.
आमाइले एउटा मात्रै हेरिया आँखा
त्यो उतापट्टि च्यापेको क्या त्यसको। ल हाम्रो भान्जी माया, आमा भान्जी माया।
होइन।
त्यो बत्तीको उज्यालोले आँखा खान्छ क्या त्यो।
यताको
भान्जी माया, आमै आँखा हेर्नु कस्तो हेरेको आइ।
नजानेको हो खाऊ।